So hello everyone, welcome back to the channel and in another vlog है। अनि अब चाहिँ टक्क लाएर बाहिर निस्किदिन लागेको, सपिङ जानुपर्ने छ किनभने भोलि चाहिँ हामी अब मिएकेन जाँदैछौँ होइन। हाम्रो के भन्छ बार्बिक्यू गर्ने प्लान भइरहेको थियो होइन, भइरहेछ होइन। अनि भोलि र पर्सि चाहिँ हामी अब मिएकेनतिर हुन्छौँ, सो जानुपर्ने थियो। अनि मैले सपिङ गरेको थिएँ अनलाइनबाट, तर लास्टै गिदी सामानहरू आयो क्या होइन। अनि त्यही भएर यसो कपडाहरू किनिदिउँ कि भनेर जानु लाग्यो। यसो क्यामेरा फर्काइदिन्छु ल, ए हिरो लगाउन होइन। मैले यही किनेको थिएँ अनलाइनबाट, तर कस्तो गिदी गिदी लाग्यो। अनि त्यही पनि ठिकै छ, लगाइदिउँ न त भनेर लगाइदिएको मात्रै हो। मैले चाहिँ यसलाई युटिलाइज गरेको भनौँ न होइन, पैसा खर्च गरिसकेपछि। अनि यो चाहिँ अब अस्मो पकेट 3 होइन, मैले नयाँ किनेको। अनि आजबाट भ्लग यसबाट आउनेछ अनि बबालै आउनेछ भन्ने चाहिँ मलाई लागिरह है। तर मैले एउटा नोटिस गरेको कुरा चाहिँ के भने, जति नै क्यामेरा फेरे पनि, जति नै जे गरे पनि अनुहार चाहिँ गतिलै हुनुपर्ने रहेछ, नभए चाहिँ राम्रो नआउँदो रहेछ। यो क्यामेरा चाहिँ मलाई अति नै किन्न मन लागेको थियो क्या, अति मन परेको क्यामेरा भ्लग गर्नलाई। अनि सोलो भ्लगरहरूलाई चाहिँ सही हुने रहेछ भनेर मैले यो किनिदिएको। अनि बाहिर हिँड्न लाग्यो भने यो क्याप नसुहाई नसुहाई पनि अब क्याप लगाइरहेको छु, किनभने बाहिर यस्तो धेरै घाम छ नि होइन। अनि त्यही भएर यो लगाइदिएको। अब यो चाहिँ बन्द गर्नुपर्छ होला हौ, बिजुलीका बिल तेरा भात परेका भन्थ्यो, त्यस्तै हुन्छ फेरि होइन। अब चल्दिनु पऱ्यो है। अनि मास्क पनि लाउनै परिहाल्यो, अब एसी पनि बन्द गर्नु पऱ्यो नि त फेरि। बिजुलीका बिल तेरा बाप भरेका भन्थ्यो, त्यस्तै हुन्छ। ल चल्दिएको, ल चल्दिएको होइन। अब के गर्नु त, लास्टै घाम हेर्नु न, घाम यहाँ के घाम लागेको यो। कम गर, कम गर, तापक्रम कम गर। यस्तो छ, के गर्नु। अनि मेरो घर नजिकैको आमाको काम हो यो, सधैँ यही छ गरेर बस्नुहुन्छ। अहिले त क्या दामी फुलहरू पनि फुलेछ, सही भएको छ, सही भएको छ। अनि कुरा के हो भने अब भोलि हामी मिएकेन जाँदैछौँ। यताबाट चाहिँ मेरो साथी छाया अनि म जाँदैछौँ। अनि उता मिएकेनमा दाईहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि दाई दिदीको साथीहरू हुनुहुन्छ अरे। सो हामी चाहिँ यसो बार्बिक्यू गरौँ न त भनेर सबैजनाले प्लान बनाइरहेको थियो। अनि अब जानुपर्ने छ, त्यही भयो, त्यसकै लागि जानु लाग्यो। अनि सपिङहरू गर्नुपर्ने। अनि छायाले पनि अनलाइन सपिङ गरेको थिएँ मैले त, मेरो त कपडै आएन भनेर भनिरहेको थियो। कपडा भएन, म त लाउने कपडै छैन, जाँदिनँ भन्दै थियो, जानै मन लागेन भन्दै थियो। अब फेरि छोरी मान्छेको त्यही हो नि त, कपडा सपडा भएन भने त के भन्नु, अब दराजभरि होइन कपडै कपडा हुन्छ, तर भएन छैन, त्यही त हुन्छ नि। उनीहरूलाई चाहिँ फेरि एक दिन लायो अर्को दिन नयाँ लाउनुपर्छ। हामीलाई त अब फेरि हामी त 5 वर्ष एउटै कपडा लगाइदिन्छौँ लाजै पचाएर, त्यस्तो बालै लाग्दैन। सो उसको पनि अलिक हेक्टिक हेक्टिक चलिरहेछ यो महिना सेड्युलहरू। कार किनेको थियो बिचरा, पैसा चाहिँ दिइसकेको, त्यत्रो पैसा दिइसकेँ, कार चाहिँ आएको छैन भनिरहेको थियो। कहिले भने 6 तारिक होइन 9 तारिकमा आउने भनेर भनिरहेको थियो उसको कार। 9 तारिकमा आएन। अनि 9 तारिकमा टाइम भएन, अब 17 तारिकमा ल्याइदिन्छु भनेर भनेको थियो अरे। 17 तारिक पनि बितिसक्यो, कार आएको छैन, पैसा चाहिँ त्यत्रो तिरिसक्यो। अनि फेरि त्यो डकुमेन्टहरू यताउता के बनाउनु पर्ने रहेछ, कति झ्याउ हुँदो रहेछ। अनि कुदेको कुदै छ बिचरा, उसलाई हेक्टिक भइरहेछ यो महिना चाहिँ। अनि ठिक छ, केही छैन, अब आइहाल्ला बिस्तारी, टेन्सन नगर भनेर भनेको थिएँ मैले।
अब मैले भनेर पनि नहुने होइन, उसको त्यत्रो पैसा गएको छ, खर्च भएको छ। अनि खासै हामी अब उसको गाडी आउँछ अनि हामी गाडीमै जाउँला मेकेनतिर भनेर सोचिरहेको थियौँ, तर अब गाडी पनि आएन। भोलि चाहिँ हामी अब ट्रेनमा आफ्नै लोकल पारामा जाने हो अनि रमाइलो गर्ने हो, आउने हो। अब भोलिको भ्लग त फेरि भोलि म देखाइहाल्छु होइन। आज चाहिँ यसो चल्दैौँ न बाटो हेर्दै। खास चाहिँ मैले यो क्यामेरा फर्स्ट टाइम चलाएको होइन, अनि धेरै धेरै कुराहरू सिकेँ मैले, धेरै कुराहरू सिकेर मैले अहिले यतिको चलाउने भइरहेको छु होइन। धेरै कुरा जान्नुपर्ने रहेछ यो क्यामेरा चलाउनको लागि चाहिँ। लास्ट गर्मी यार, यति हिँड्दै थाकिसकेँ म, थाकिसकेँ, गर्मीले थाकिसक्यो अरूभन्दा पनि, हिँडेर थाकेको होइन, गर्मीले थाकेको। अनि आज मेरो काम पनि छ कि फेरि नाइट काम छ, अनि अलि चाँडो चाँडै गएर आएर अनि सुतिहाल्नुपर्ने छ, सुतिहाल्नुपर्ने। एकछिन सुतेन भने त भरे फेरि नाइट काम त सकिँदैन नि त होइन। त्यही भएर फास्ट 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 गरेर गएर अनि आएर सुतिहाल्नुपर्ने छ। ल ल एकछिनमा खिच्छु ल, अब अहिले बाई भन्नु ल, हस् भन्नुहोस्, हस् हस् हस्। मर्छु होला यार म त, यसरी सक्दिनँ यार, म त सक्दिनँ जस्तो छ यार जापानमा, सक्दिनँ जस्तो छ भन्दै 6 वर्ष पछि चाहिँ यहाँभन्दा कति सक्नु हो होइन। सक्दिनँ भन्दै 6 वर्ष बसिदिने, अनि कति छ फेरि पैसा पनि। यो एक त्यहाँ भयो, हामी जानुपर्ने निस्यो भनेपछि 250 रुपियाँ, 250 रुपियाँ स्वाट्टै फ्याँक्छस् फ्याँक्छस् राणाबान, पैसै फ्याँक्दै यार कस्तो। अनि कस्तो ओठ चाहिँ के साह्रो रातो देखाइदिएको हो, छ्या गिटी फेरि मिलाउनु नमिल्दो रहेछ क्या यो चाहिँ, मिलाउन पनि नमिल्ने चाहिँ। तर अनि कस्तो हो यो चाहिँ, यो चाहिँ किन त्यस्तो, कि मेरो ओठै रातो भएर त होइन होला, यति रातो त छैन क्या कसममा कसम, केटी जस्तो यार, छेट। Sexy lips, pink lips, pink lips भन्थ्यो। ल चल्दिउँ ल। ट्रेनभित्र चाहिँ धेरै बोल्नु हुँदैन ल जापानमा चाहिँ है। It's a manner and it's के भन्ने डिसिप्लिन भन्ने कुरा हुन्छ होइन। सो कति कति धेरै इन्फ्लुएन्सरहरू त्यो हुन्छ नि ट्रेनभित्र भिडियो बनाउने, नाच्ने, उफ्रिने गरेर हुन्छ। This is not right है। एउटा म्यानर भन्ने कुरा चाहिँ फलो गर्नुपर्छ होइन, हुनुपर्छ मान्छेमा, रुल्स चाहिँ फलो गर्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई है। अहिले चाहिँ मैले किन बोलिरहेको भने यहाँनिर मान्छेहरू त्यति धेरै छैन, अनि मेरो यहाँनिर माइक छ त मैले सानो आवाजहरू बोले पनि सुनिहाल्नुहुन्छ नि त। सो त्यो चिच्याउने ओर्ने, ट्रेनभित्र भिडियो बनाउने यताउता चाहिँ गर्नु हुँदैन ल, आफ्नो इमेज चाहिँ खराब नगरौँ ल। ल नेपालीहरू भन्दाखेरि चाहिँ बेइज्जत नहोस् ल फेरि है, कुटाइहाल्छ फेरि ल ल। कस्तो मान्छेको सातो लिने गरी अलिकति ताप भनेको। घाम हेर न, यो घाम हेर्दाखेरि अनि बाहिर निस्किनु मन लाग्छ त मान्छेलाई। यो ट्याक्सी हेर्नु फेरि यस्तो बबाल बबाल गाडीहरू ट्याक्सी बनाएर राखेको छ क्या, लाज लाग्दैन? लाज हुनुपर्ने नि मान्छेलाई, लाज भन्ने कुरा नि हुन्छ नि मान्छेलाई। मान्छेलाई छोटा देखाउने पनि तरिका हुन्छ नि होइन। टोयोटा क्राउन हो क्या, टोयोटा क्राउन हो 2017 को होइन, ट्याक्सी छ क्या, अब के भन्नु हो। ऐया म जान लागेको चाहिँ यहीँ हो, यही के भन्ने बिल्डिङ, वेर्सा वक भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ अनि यहाँ गएर यसो सपिङ हानिदिउँ के के छ। अब नजिकै भएको भनेको यही हो क्या, यहाँभन्दा केही पनि छैन फेरि त्यस्तो राम्रो ठाउँहरू चाहिँ सपिङ गर्नको लागि यताउता, त्यही भएर चल्दिन लाग्यो।
चल्दिनु त लाग्यो, तर गर्मीले चाहिँ चलाइदिनु लाग्यो। अति अति अस्तै अस्तै गर्मी। जाँदा हुन्छ, जानुहोस्, you may go, okay, नकुर्नुहोस्, कुर्नु पर्दैन है। किन त्यस्तो अब दुःख दिइरहनु मान्छेलाई भनेर नि। यहीँ ढल्छु जस्तो भइसक्यो। के साह्रो गर्मी। यादा यादा म होन्तो यादा। कस्तो गर्मी यो। मेरो आउटफिट हेर्ने भए गाइस, हेर्नुहोस् तलदेखि माथिसम्म। Check my outfit. एउटा टी सर्ट होइन सर्ट हो, सर्ट मन पऱ्यो। किन मन परेको भन्दा म भोलि पर्सि भन्छु ल। मन पऱ्यो, अहिलेलाई मन पऱ्यो, that's it. जहाँ हेरे पनि आफूलाई मात्रै देख्छु यार गाइज। कस्तो अब्सेस्ड भएको म, सेल्फ अब्सेस्ड भन्छ कि क्या यसलाई। आफूलाई मात्रै हेर्न मन लाग्छ, के भएको यो। अलिक लाइट लाइटवाला चाहियो क्या, यो लानु पर्ला जस्तो छ। कस्तो छ यो? एल साइजमा लैजाउँ। राम्रो छैन त, राम्रो लाग्यो त मलाई त है। एउटा हालिदिउँ, एउटा हालिदिउँ, केही छैन। प्यान्ट चाहिएको थियो कि, प्यान्ट क्या, यस्तै यस्तै खालको क्या, यस्तै खालको क्या, हल्कावाला टाइपको क्या, कटनको चाहिएको, तर देखिनँ। एकचोटि ट्राई हानिदिउँ ल। कपाल काट्न पनि मन छैन, राख्नु पनि गर्मी रहेछ, कस्तो गिटी भइरहेछ भने नि। ल एकचोटि अब किन्न लागेको कपडाहरू चाहिँ ट्राई हानिदिउँ है त। ल सरी, देखाउन मिल्दैन। एउटा यो भयो टी सर्ट, छप्री त देखाएको छैन नि, छप्री देखाएको छैन भने भइहाल्यो। ल ल ओके ओके भन। अर्को यो भयो, यो सर्ट पो मलाई क्या सही लाग्यो यार, उज्यालो क्या है। एउटा चाहिँ राम्रै छाने जस्तो छ मैले, ठिक छ। अर्को यो सर्ट, यो र यो चाहिँ सेम डिजाइन हो, कलर दुइटा किनेको। यो पनि राम्रो लाग्यो, राम्रो छैन त? राम्रो छ भन, भन, राम्रो छ भन। जे लाइन सुहाइदिन्छ क्या मलाई के अब त्यस्तो छ क्या ज्यानै। पैसा यसो तिर्दिउँ, चल्दिउँ ल। ल के 12 13। ए यस देखेर त मुन्दा त्यति धेरै पनि छैन। सब आफूले गर्नुपर्छ कि फेरि यहाँ चाहिँ। मलाई मन परेको सर्टै गाइस यो चाहिँ। ल ल अति मन पर्यो। मन त सबै मन परेरै किनेको हो, तर मन परेको मध्येमा सबैभन्दा मन परेको यो भनौँ न। वाह शब्द हेर न, शब्द मन परेको मध्येमा सबैभन्दा मन परेको रे अब। यो चाहिँ किन किनेको भनेर म पछि भन्छु ल।
ありがとうございます。ल चल्दिउँ। ありがとうございます。चल्दिएको सपिङ भयो आजको। ल थोरै थोरै 12,000 मात्रै आजलाई। ल ओ ありがとうございます。के साह्रो हो, सबले अरिगातो गोजाइमास मात्रै भन्छ। ए चल्दिनु पर्यो अब, गर्मी लास्ट भएछ। अनि मलाई यहाँ लास्ट मनपर्ने एउटा जुस सप छ कि यहाँ तल सेकेन्ड फ्लोरमा, यो चाहिँ थर्ड फ्लोर हो, सेकेन्ड होइन फर्स्ट फ्लोरमा हो क्या अरे, फर्स्ट फ्लोरमा त्यहाँको फ्रुट्सको जुस बनाउँछ क्या, त्यहाँ गएर टक्क जुस खाम अनि चल्दिनुपर्छ। ल चल्दिने। आजलाई यति नै भयो। साथीको लागि पनि कपडा किनिदिउँ कि भनेको थियो, साथीले फोनै उठाएन, के गर्नु त अब, मलाई आइडिया छैन त्यति धेरै, कस्तो लाउँछ के लाउँछ भन्ने थाहा छैन नि त। हेर साथी फोन उठाएको भए एउटा कपडा पाइहाल्थ्यौ साथीको तर्फबाट गिफ्ट, के गर्थ्यौ त भाग्यमा नभएपछि टाउको ठोकेर नहुने। म चाहिँ सोचेको थिएँ भिडियो कल गर्छु अनि उसलाई मन परेको एउटा किनिदिउँला नि त भनेर, एक सेट किनिदिन्छु नि त भनेर सोचिरहेको थिएँ। साथीले फोनै उठाइदिएन, सुतिरह होला, हिजो पनि नाइट काम थियो भन्दै थियो, अनि अब आज पनि नाइट काम होला, केही छैन, पछि किनौँला। ओके ल सरी ल। सोनो मामा सुइका, सोनो मामा सुइका यो खानु पर्ला जस्तो छ मलाई।すいません、注文お願いします。そのまんまスイカ L でお願いします。
追加というのもございますが、こちらでよろしかったですか。
はい、それでいいです。
会計702円です。
750。1002रुपियाँ। お願いします。
お預かりいたします。当店のポイントカードお渡ししてよろしいですか。
はい、お願いします。
300円のお返しと8月末までご利用いただけるスイカの割引券です。
はい、ありがとうございます。बेस कुराहरूलाई एकछिन एकछिन टाइम लाग्छ पक्कै आउनलाई होइन। यहाँ बसेर गफ गरौँ तपाईँहरू र म। के छ अनि तपाईँहरूको के भइरहेछ भन्नुहोस् अब, भन्नुहोस् अब, टाइम बल्ल मिल्यो सोध्ने है। अति गर्मी क्या होइन, लास्ट गिदी क्या, गर्मी चाहिँ खप्नै नसक्ने हो क्या। म चाहिँ फेरि कुकुर जस्तै हो म, भइहाल्छ एकैछिनमा। त्यही भएर यहाँभित्र चाहिँ शीतलै छ, बाहिर निस्केपछि त फेरि त्यही हो, सरी सरी भनिहाल्छ घामले।
こちらそのまんまスイカです。
ありがとうございます。आयो चल्दिउँ चल्दिउँ, खाँदै चल्दिउँ, ल खाँदै चल्दिउँ। फर्निचरको लागेको रहेछ मेला, कति महँगो महँगो।
3,10,000को फर्निचर एउटा कसले किन्छ हौ? बाबा सही मिठो, फेभरेट। बाहिर निस्किनै मन लागेन, कसम बाहिर निस्किनै मन लागेन भने गर्मी हेर्नु न, यस्तो घाम छ यहाँ, यस्तो टिटिक्कै भइरहेछ, कसरी जानु? उफ। कम गर राणाबान, कम गर, चुप, बढी भइस। चल्दिहालेको, चल्दिहालेँ ल, किनभने मेरो काम छ भरे नाइट काम, अनि यसरी त धेरै बेर भुटेर बिर्सेँ एउटा कुरा मैले सम्झेँ अहिले, सम्झेँ, ठिक छ, सम्झिहालेँ, गइहालौँ। एटिएम जानुपर्ने छ, झस्सै याद आइरहेको मैले के गर्नु थियो, के गर्नु थियो भनेर होइन। गिटी के बाहिर त छैट, बाहिर निस्किनु हुँदैन यसरी, मर्छ मान्छे गर्मीले लडेर मर्छ, ढल्छ गर्मीले। केटाकेटीहरूको माया प्रेम चलिरहेको छ फेरि पब्लिकमा के हो। अब चाहिँ म गाडी नकिने जेलसम्म बाहिर निस्किँदिनँ, मर्छु जस्तो लाग्यो मलाई। सारी सारी अब जाने। टिकट किनौँ ल सुरुमा। ए त क्यामेरा चाहिँ मैले सही किनेको क्या, जहाँ राखे पनि अडिहाल्ने, ठ्याक्क राख्यो। अनि यहाँ स्पिकर छ, स्पिकर होइन माइक्रोफोन छ, सधैँ स्पिकर भन्न आउँछ यो माइक्रोफोन छ, जता गएर बोले पनि भयो, जे गरे पनि भयो है। धेरै नबोलाउँ, पहिला टिकट लिगौँ। 270, कति राम्रो यो। आइया सरी सरी, राम्रो राम्रो भन्न पाइयो नि त है, एप्रिसिएट गर्न पाउनुपर्छ, राम्रोको लागि राम्रो भन्न पाउनुपर्छ जस्तो लाग्छ मलाई है।
投入金が不足しています。
ल लैजा, पैसा पुगेन अरे फेरि।
ただいま発券中です。
छिटो दे।
ありがとうございました。
हल्ला गर्छ।
お取り忘れにご注意ください。
हल्ला गरेर नबस्न, काम गर। जापानिजहरूको चाहिँ यही धेर हुने, हल्ला बढी काम कम। हामी जस्तो हुनुपर्छ, हल्ला नगर्ने काम मात्रै गर्ने। सबलाई भनेको नियोजनहरूलाई चाहिँ, नियोजनहरू सबलाई भनेको हल्ला कम काम ज्यादा, ओके? नत्र फेरि खालास भाइ। आच्छ もう我慢できません。申し訳ないけど、日本の夏はしんどいわ。やっぱしんどいわ。やだ、こんな夏。
塩です。ご注文です。
忘れ物なさいませんようにご注意ください。
क्या शीतल भएको अहिले त, बाफ्रे, स्वर्गमा जस्तो भयो, स्वर्गमा।
お待たせいたしました。
जहाँ गए नि जे गरे नि आफ्नो घर जतिको प्यारो चाहिँ केही पनि नहुने, कहीँ पनि नहुने। घर त्यसै घर भएको होइन क्या, it gives छुट्टै आनन्द के होइन। आमा हो गिद्दी के फेरि अब हेर्नु न, ढोका त अनि लाउनै बिर्सेछु त मैले त, खुल्लै छ हौ घर त अब हुन्छ त यसरी गिद्दी। आइयो घर भनेको घर हो, छुट्टै आनन्द हुन्छ घरमा। अब चाहिँ फाइनल्ली बाई ल, ल अब चाहिँ म सुत्छु। सुतेको त के हेर्नुहुन्छ त अनि, अब सुताइ त फेरि खत्रै छ, सुँगुर सुताइ हो। ल अब सुत्नुपर्छ म होइन, भरे काम छ, 3 बजी 3:30 पनि भइसक्यो है। त्यही भएर आजको लागि यति नै है। अब भोलि भेटौँला, बाई बाई। खै बाई भनेको, बाई भन, बाई बाई बाई।